आज म बनाउन लागिरहेको छु लोकल कुखुराको सबैभन्दा नमिठो मासु। मिठो मासु त जसले पनि बनाउँछ नि होइन, नमिठो बनाउने चाहिँ पो एउटा कला हो त। ल आउनुहोस्, सबैभन्दा पहिला चाहिँ अब यो मासुलाई ठुलो ठुलो छ होइन, त्यसलाई चाहिँ काटेर अलिक मसिनो मसिनो बनाउँ है त। त्यो ठुलो मासुमा चाहिँ किनकि अब मसला मजाले लाग्दैन क्या, त्यही भएर यसलाई चाहिँ मसिनो ठिक्कको काटेर बनाऊँ। म चाहिँ होइन जन्मेर यत्रो भएँ जिन्दगीमा अहिलेसम्म मैले मासु त केही पनि बनाएको थिइनँ क्या। मलाई चाहिँ भात पनि पकाउन आउँदैन थियो होइन, राइस कुकरमा भात जोड्न बाहेक अरू केही पनि गर्न आउँदैन थियो क्या। साँचो कुरा यो कुरो चाहिँ अब तपाईँहरूलाई भन्दाखेरि सायद विश्वास लाग्दैन होला होइन, मलाई अलिक नजिकबाट चिन्ने मान्छेलाई चाहिँ यो सबै कुरा थाहा छ क्या। चिया पनि बनाउन आउँदैन थियो, न चाउचाउ बनाउन आउँथ्यो, अरूले बनाएको खायो बस्यो होइन। यो कुरो चाहिँ अब तपाईँहरूले अब विश्वास गर्नुहुन्न होला होइन। समय परिस्थिति आइसकेपछि जे पनि गर्न सक्नु पर्दो रहेछ, जे पनि गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ मलाई यो अस्ट्रेलिया र अस्ट्रेलियाले सिकायो क्या। अब अझै के के सिकाउने हो, के के गर्ने हो, अब हेर्दै जाउँ होइन, अब गर्दै जाउँ, अब के के सिकिने हो यो ठाउँबाट होइन। धेरै कुरा सिकिसकेँ मैले। तपाईँहरूलाई पनि मलाई जस्तो यस्तो केही बनाउन आउँदैन थियो भने अहिले नै सिकिराख्नुहोस् होइन। समय परिस्थितिमा आएर चाहिँ यसरी युट्युब हेर्दै चाहिँ नसिक्नु होइन, आफै सिक्दै गर्नु, घरमा आफ्नो आमाले बनाएको कसैले बनाएको हेरेर चाहिँ त्यहाँबाट सिक्नु होला होइन। सायद अब मलाई यो चिन्ने होइन मेरा साथीभाइ इष्टमित्र आफन्तहरूले यहाँ कमेन्ट गर्न सक्नुहुन्छ होइन, ए यस्तो उस्तो भनेर। ठिक छ, welcome छ सबैजनालाई, कमेन्ट गर्नु होला, तपाईँहरूले माया साथ सहयोग दिनु होला। म अबदेखि यस्तै हरेक मैले पकाएका खानेकुराहरू चाहिँ म अब मैले भ्याएसम्म, मलाई मुड जाँगर चलेसम्म चाहिँ यसरी टिकटकमा अथवा फेसबुकमा युट्युबमा सबैतिर हाल्नेछु होइन। त्यसमा चाहिँ अब तपाईँहरूले लाइक सेयर कमेन्ट गरेर साथ सहयोग दिनुपर्ने हुन्छ होइन। अरू त मैले के भन्नु, अब आउनुहोस् यहाँनिर मासु पकाउनको लागि सुरु गरौँ। यहाँ चाहिँ अब सबै कुरा मसला मरमसलाहरू म हाल्दैछु होइन। अन्त हेर्दै जानु होला, तपाईँहरू पनि यहाँबाट सिक्नु होला होइन। मिठो मासु पकाउनको लागि त अब आउँदैन मलाई होइन, अब नमिठो भए पनि पकाउनको लागि सिकेर चाहिँ अब खानु होला आफ्नो घरमा है त। म चाहिँ यता खान्छु, तपाईँ उता खानु होला।